किनेर छोडिदिएको यार, यस्तो मैला मैला बनाएर राख्यो यार। दाइ यार कमसेकम गाडी किनेर छोडेपछि त अलिक च्याट्ट बनाएर राख्नु नि यार। कहिले काहीँ आउने कसो यार, आफ्नै गाडी यस्तो मैला तरिकाले चढ्नु पर्ने।
हामी कहाँ छौँ अझै?
खै यार गाडीमा नि सुत्नु पाएँ फर्स्ट होइन।
हामी कस्तो ठाउँमा छौँ भन्दाखेरि गाडीको भित्र अब कसरी आउँछन् त मान्छेहरू रुमभित्र हेरौँ है त। अब ओ यसरी आउँछन् रुमभित्र मान्छेहरू यसरी। मर्निङ धरान 9 बज्न लागिसकेको छ बिहानको। केटाहरू यसरी निदाखाने। फाइनली भोजपुर आइसक्यौँ। ग्राउन्ड चाहिँ यहाँनिर छ है, यस्तो दामी ठाउँ छ है, तर कुहिरो लाएर मौसम सफा नभएर अलि राम्रोसँग देखिएन। चाहिँ यति बेला अशोक र म चाहिँ टक्कै 1 घन्टा बाइकमा फेरि हामी अब पूर्वको यात्रामा छौँ, भोजपुरको यात्रामा। अब यहाँ फेरि बाबुले पछाडि झ्याउ गऱ्यो, त्यही भएर स्याउला फर्काउनु लगाइरहेको छु म। टुप्पो टुप्पो होइन फर्काउने, यस्तो गर्ने अनि ढुङ्गा राखिदिने क्या यस्तो गरेर। ल है मेरो छोराको ए उतै फर्क्यो, यता नआऊ। ल अब हामी चाहिँ रामपुरबाट कति बज्यो? 12:30, एक बज्न लागिसकेको छ होइन, 12:40 भएको छ। अब 1 घन्टा बाइक सिङ्गल सिङ्गल बाइकमा भिमातसम्म जानेवाला छौँ। अब अगाडि गएर भेटौँला भिमाततिर है। आले चाहिँ भिमातबाट हामीसँग जोइन हुन्छ। ल ठ्याक्कै साँझको कति बज्यो? 6 बजेर 10 मिनट गइसकेको छ होइन। हामी बल्ल भिमातबाट निस्किन लागिरहेछौँ टक्क मिलाएर। गाडी चाहिँ यहाँ रेडी हुँदैछ होइन। क्या नानी? ल गाडी रेडी हुँदैछ है। 10 मिनटको यात्रा हुनेछ, धेरै लामो होइन यो गाडीमा, 10 मिनटको यात्रा हुनेछ यहाँ। अब सञ्जय दाईहरू त फाइनल खेलेर निस्किनु भएको छ अरे भन्ने खबर आयो। गाडी हिँडिसकेर पोखराबाट हामी चाहिँ यहाँबाट टक्क आले म अशोक बाइकलाई चाहिँ यहीँ राखेर, दुईवटा बाइक, एउटा 220 एउटा एफजेड बाइकलाई यहीँ राखेर हामी गाडीमा जानेवाला छौँ है। ल गाडी ल रेडी। हुलिया फेरि यस्तो छ क्या यार, हुलिया चेन्ज भयो हुन त यसपालि। के छ हिरो? डन हो यो भनेको के हो? पारा। 1:30 बजे आएको थियो होला अशोक तिमी र म। ल कति तिर्नु भयो यहाँ?
200 रुपियाँ नि भाडा मरेको ल्या।
800 म त दिन्छु।
1200 तिर्या गण्डकी प्रदेशलाई, 1200 तिर्या।
ल 1200 तिर्नु भयो अरे जैले यो होटेलमा। Bye bye.
गाडी किनेर छोडिदिएको यार, यस्तो मैला मैला बनाएर राख्यो यार।
कसले हो? हालिसके। ल के हो यार, मालिकलाई चिन्दैन के हो गाडीले? धुन छोड्दै गरे यो गाडी, धुन छोडिदिएको मैलै मैला पार्दै अरे। ल हजुर, ल भाउजू बस्नु है। ल नागमुनि ल अगाडि हो त्यहाँ मालिक दिन्छ भने। हजुर मैले त कति देखाएको छु नि यो त। ओहो
हजुरले हेर्नु भएन यो के?
त्यही भएर हो। ल आमा ल दादा के हो हामी? आमामामामामा ल है ल बाई। गाडी ठिक छ नि दादा?
एकदम गुड छ।
ल अब हामीलाई दुःख सुखमा साथ दिने हजुरै हो के अरे। ओ हिरो तिमी पनि जाने हो?
Thank you.
ल
Let's go.
दाइ यार कमसेकम गाडी किनेर छोडेपछि त अलिक च्याट्ट बनाएर राख्नु नि यार।
के ड्राइभरले कामै गरेन यार।
कहिले काहीँ आउने कसो यार, आफ्नै गाडी यस्तो मैला तरिकाले चढ्नु पर्ने।
ल है अब हामी भिमातदेखि खैरेनीको यात्रामा।
खैरेनीको यात्रा।
बस फेरि डेन्जर छ क्या दाइ, लग्जरीवाला हो, सुत्दै जान पाइनेवाला हो।
दामी पारामा। ल यति बेला हामी खैरिनटारमा आएर गाडी चाहिँ हाम्रो आएन अरे। अब हामी चाहिँ रेस्ट गर्दैछौँ यसो खाजासाजा खानालाई। खाजा खाना खासै भोक त लागेको थिएन, त्यही पनि बाध्यता भयो कि त्यतिकै बस्न नपाउने होटेलमा फेरि ज्याउ छ कि। अब एकछिन बस्छौँ अनि त्यसपछि आएपछि जाउँला एकछिन खाजासाजा खाएर निस्केर। अशोक चाहिँ केटीसँग बोलिरहेको हो
म ढुक्क भनेर भनेर पट्याउँदैन फेरि कसैले।
कसम। ल है, ल है, ए एकछिन ल है साथीहरू, गाडीमा सुत्यो है ल मिठो। ए
यस्तो गाडी पाइयो आज त।
ल है साथीहरू, ल हामी कहाँ छौँ अझै?
ओ my गॉड, बाँच्यो यार। खै यार गाडीमा नि सुत्न पाएँ फर्स्ट टाइम।
आमामा ल पहिलोचोटि अनुभव लियो ल। ज्वाइँदेखि अब मा बिन्दासमा सुत्दै जाने है साथीहरू।
म त यार लो बचाऊ, म त कहाँ छु, कहाँ छु, खोपरा छु।
अहिले ठ्याक्कै रातिको साँझको होइन, रातिको 8:30 भइसकेको छ, हुन लागेको छ होइन। अब हामी चाहिँ धुलीगौडा ए खैरिनटारदेखि, खैरिनटार तनहुँदेखि सुत्दै।
यात्रा भोजपुर सक्छ त।
यस्तो गाडीमा त कहिल्यै हिँडेको थिएन यार म त।
यो जकेट चेन लाउने नि त होला नि, चाँडो हुन्छ नि यार।
च्याङ लाउने। ल ल है साथी हो, अब भोलि भेटौँ ल।
ल आज यस्तै भयो है।
सुत्ने होला अब, गाह्रो छ यार। ल लग्जरी गाडीमा सुत्न पाइयो के अरे, मिठो तरिकाले सुत्दै जाऊँ है अब साथीहरू। ल गुड नाइट, बाई बाई, भोलि भेटौँ ल।
The next day.
Good morning. बिहानको 6:30 ए जय सोनी। ओ गुड मर्निङ, गुड मर्निङ। आमा है अब फ्रेस हुनु पऱ्यो, सेप सेप फेर्न पऱ्यो। सुतेको त मिठो भयो त चट्ट फ्रेस हुन निस्क्यौँ। राइट, हामी चाहिँ यति बेला कहाँ आयो भन्दाखेरि पीडा पसलतिर आएर रहेछ। पीडा पसल भनेपछि कोशी नदीतिर आउनु लाग्यो पेडा पसल। हामी कस्तो ठाउँमा छौँ भन्दाखेरि गाडीको भित्र है, गाडीको भित्र। ओ यार
A few moments later.
Fresh भएर हिँड्ने हो साथीहरू, मिठो तरिकाले फ्रेस त के फ्रेस भन्ने हो र। यहाँ अब 68 आउँदैछ, त्यस्तो छ है, मस्तै बिन्दास पारामा, बिन्दास पारामा, आफ्नै पारामा है, धुङ्गे धारामा आफ्नै पारामा। अब कसरी आउँछन् त मान्छेहरू रुमभित्र हेरौँ है त। अब रुमभित्र मान्छे कसरी आउँछन्, कसरी हिँड्छन् त रुमभित्र मान्छेहरू होइन? ओ यसरी आउँछन् रुमभित्र मान्छेहरू यसरी। ल चिया खाएर मणि न यार, चिया खाएर मजा गर्ने तर चाहिँ मेरो नि यो ठोकियो क्या यो
यार।
तातेर सर। अब धरान पुग्नलाई हामीलाई लगभग लाग्छ अझै 2-1.5 घन्टा। गाह्रो छ, गाह्रो छ। बिहानको 6:30 भइसकेको छ।
अब गीत बजाउँदै जानु पऱ्यो म त।
गीत बजाउनु त के के छ हाम्रो सुविधाहरू यसो देखाइदिनु त।
सुविधाहरू छ।
टक्क टिभी पनि छ है सानो सानो।
नाभि फुल जाँदा
अब त्यहाँ अलि धेरै हाल्नु त आछ र।
लास्टै आयो झन्।
मर्निङ धरान कति बज्यो? 6 7 8 9, 9 बज्न लागिसकेको छ बिहानको होइन। हामी चाहिँ धरान झरिसक्यौँ। यसो टक्क अब गाडी चेन्ज गर्न लागिसक्यौँ हामी। अब अगाडि गएर गाडी चेन्ज गर्नेवाला छौँ। त्यसपछि निरन्तर यात्रामा हुनेछौँ। खाजासाजा खाएर निस्क्यौँ हामी। त्यो टक्क टोलीहरू यहाँ चाहिँ अब हामी अर्को गाडीमा जानेवाला छौँ।
हेर्न पूर्वमा यति त मान्छे हुने रहेछ।
हामी ल ठ्याक्कै 9:30 बजे हुन लागिसक्यो। टक्क धरानबाट जाँदैछौँ है। हाम्रो साथमा गुरुहरू, हाम्रो टिममा चाहिँ त भाइहरू।
हजुर।
दामी देखियो त बाटो त। भेडेटार आयो है, भेडेटार।
कति बज्यो भाइ? घडी हेर त 10:30 भइसकेको छ। यो कुन ठाउँ हो यार?
यो कुन होला
हामी चाहिँ अब है यसो पिसाब सिसाब फेरेर फ्रेस हुँदैछौँ खोलाको नजिकै
सोगाई चाहिँ कुन होला?
हो। गाडी यता छ है, विष्णु भाइ यता है। ल जाँदै गरौँ है। के छ अशोक, स्थिति ठिक छ? हिँडेको हिँडै, हिजोबाट हिँडेको हिँडै भयो। ल है हिले आइयो हिले। ट्याक्कै 12 बज्नलाई 9 मिनट बाँकी छ, 9 होइन 14 मिनट बाँकी छ। हिले बजार आइयो। हिले आएर खाना खाने तयारीमा छौँ है हामी।
भात छिटो आयो यार, भात यार, बसिहाल बसिहाल।
ल मिठो के छ ग्याङ यार? कतिको खाइयो हामीले? 3710 को होइन,
घरमा तपाईँ नि आउनुहुन्छ बाफ्रे।
68 करोडको मालिक भन्ने मलाई तिराउने है पैसा। त्यो ल राखौँ त।
फिर्ता आउने पैसा तिरेर के काम भयो र? फिर्ता आउने पैसा तिर्ने हो के?
आ जाडो भयो ल। कतिको खाइयो? 3710 रुपियाँको खाइयो। ल के गर्नु, खुवाउनै पर्यो भाइहरूलाई, गाह्रो छ हौ मलाई नि। गाडी चाहिँ यस्तो अवस्थामा छ है, झोला केटाहरूकोमा। ओइ पानी आले, पानी राख्नु। मानिस तिमी गोरो भएर निस्क्यौ त होइन?
भाडा मान्नु पर्छ भन्ने यार।
कति दिन बस्यो घर?
बस्यो तिनीहरू।
ल गुरुजी चलाउँ। 18-19 घन्टा भइसक्यो हामी पोखराबाट हिँड्न थालेको होइन। बल्ल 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 भोजपुर, भोजपुर होइन दिदी? भोजपुर है छिरियो बल्ल बल्ल। ल भोजपुर जिल्ला छिरियो है। फेदी बजारबाट सुरु हुन्छ। भोजपुर 65 किलोमिटर छ है अझ है, अति टाढा है। आमामामा गाह्रो छ। पहाडीबाट फेरि शङ्खसभा जाने बाटो र यता हामी भोजपुर छिरिसक्यौँ है त। केटाहरू यस्तरी निदा खाने। घडी हेर्दा हेर्दा आत्तिँदा आत्तिँदा बल्ल बल्ल बजार देखिन लाग्यो हो। ए हो नि दाइ, ए हो।
हामी त
ल केटाहरू आफ्नो टाउको उठाउँदैछ है पछाडि, वाक्कै भयो यार हिँड्दा हिँड्दा यार। ल भोजपुर बजार इन्ट्री भइसक्यो है हामी। ल भोजपुर, ल मेन बजारमा अझै पुग्नै रहेछ यार। खुकुरी ल ए आयो है आयो है,
म हामी त आइरहेको मान्छेलाई
बल्ल बल्ल बल्ल। ल होटेलमा आइसक्यौँ है हामी। भोजपुर, भोजपुर 7, भोजपुर नगरपालिका 7 भोजपुर। 3:30, 4 बज्नलाई 20 मिनट। आमामामा यात्रा त मिठो कुदै भयो त। हिजो साँझ 7 बजी चढेको, आज 4:30 बजे, 3:30, 4, 4 बजे। यात्रा कस्तो भयो भाइ यार? ओइ आडासे यसले सामान ब्याग स्याग उठाउँ अनि त्यसपछि रुममा जाम्ला। ओहो परै यत्रो घन्टा गाडीमा त राम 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 राम। रुममा गएर भेटौँला है त। ए साथीभाइ हामी फाइनली भोजपुर आइसक्यौँ। ग्राउन्ड चाहिँ यहाँनिर छ है, यहाँ तल चाहिँ ग्राउन्ड छ भने हामी चाहिँ बसाइ अलि माथि छ। यस्तो दामी ठाउँ छ है, तर कुहिरो लाएर, कुहिरो हो कि के हो, मौसम सफा नभएर अलि राम्रोसँग देखिएन। अब रेस्ट गर्नेवाला छौँ, थकाइ मिठो लाग्छ। अब केही गर्न सकिन्न, अब भिडियो एडिट गर्ने सुत्दिने है त। अनि नेक्स्ट भ्लगमा भेटौँला है ल, बाई बाई।